Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एकदम जिरो लेभलबाट, बेसिक लेभलबाट अंग्रेजी बोल्नको लागि चाहिँ आवश्यक पर्ने ती चारवटा स्टेपको बारेमा जान्नेछौँ। फर्स्टमा हामीले यदि तपाईलाई टेन्स आउँदैन, टेन्सको बारेमा तपाईलाई थाहा छैन भने पनि तपाई अंग्रेजी बोल्नको लागि यी चार स्टेपबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। ओके, किनकि टेन्स भनेको 12 सिचुएसनको बारेमा, 12 अवस्थाहरूको बारेमा चाहिँ हामीले बोल्नको लागि चाहिँ टेन्स जान्नुपर्ने हुन्छ, हैन? तपाईले धेरै कुराहरू गर्नको लागि हामीले टेन्स जान्नु चाहिँ आवश्यक छ। तर तपाई बेसिकबाट हुनुहुन्छ, एकदमै जिरो नलेजबाट अंग्रेजी सिक्न चाहनुहुन्छ भने तपाईले टेन्स बिना पनि अंग्रेजीमा डेली युज हुने सेन्टेन्सहरू चाहिँ बोल्न सक्नुहुन्छ। तर तपाईले चाहिँ यी चारवटा स्टेपको बारेमा थाहा हुनु पर्यो। ओके, सो भिडियो तपाई यदि बेसिकबाट हुनुहुन्छ भने तपाईको लागि महत्त्वपूर्ण छ। तपाई यदि एडभान्स लेभलको हुनुहुन्छ भने तपाईले यो भिडियो नहेर्दा पनि हुन्छ। ओके, सो सुरु गरौँ। Let's get started. First step चाहिँ हामीले त्यस्ता भर्बको बारेमा जान्नु पर्यो जुन हामीले चाहिँ डेली प्रयोग गर्दा चाहिँ बोल्ने गर्छौँ। बिना मेन भर्बवाला वाक्य जान्नु पर्यो। मेन भर्ब भनेको के हो त? खानु, पिउनु, हिँड्नु, डुल्नु, जुन एक्टिभिटी हुन्छ, एक्सन भर्ब हुन्छ, ती भनेका मेन भर्ब हुन्। र तपाईले चाहिँ is, am, are, was, were, has, have, had भनेका के हुन् त? हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब हुन्, जसको टेन्समा हेल्पिङ भर्बको रूपमा परेको हुन्छन् भने यसको छुट्टै आफ्नो मिनिङ पनि छ, जसबाट तपाईले दैनिक सेन्टेन्स बनाउन सक्नुहुन्छ, दैनिक बोल्ने सेन्टेन्सलाई तपाईले क्रिएट गर्न सक्नुहुन्छ। ओके, यस्ता सेन्टेन्समा कुनै एक्सन हुँदैन, यसमा यी सेन्टेन्समा चाहिँ एक्सन चाहिँ हुँदैन है, किनभने is, am, are, was, are, was, were, has, have, had नै के हो त? भर्ब हुन्, हेल्पिङ भर्ब हुन्। योसँग चाहिँ main verb, without main verb पनि हामीले थुप्रै सेन्टेन्सहरू बनाउन सक्छौँ। जस्तो I am happy, म खुसी छु। He is beautiful, उनी सुन्दर छिन्। के त हुन्, छिन्, हो, छन्, यस्ता कुराहरू गर्नको लागि चाहिँ हामीले यी वर्डहरूको मिनिङ जान्नु पर्यो र प्रयोग गर्न जान्नु पर्यो। ओके, सो पहिलो इजको बारेमा जानौँ। इज भनेको के हो त? छ, हो, ऊ खुसी छ, ऊ धनी छ, हैन, ऊ विद्यार्थी हो, उनीहरू अब के हुन् त? खेलाडी हुन्। यस्ता कुराहरू गर्नको लागि चाहिँ हामीले इजको प्रयोग गर्छौँ। जस्तो इजसँग चाहिँ कुन कुन सब्जेक्टको प्रयोग हुन्छ त त्यो पनि तपाईँले जान्नुपर्ने हुन्छ। ओके, सब्जेक्ट भनेका के हुन् त? नाउन अथवा pronoun. Okay, so he, she, it र नेम के हुन् त? यिनी सब्जेक्ट हुन्। ही भनेको ऊ, जसको मेलको लागि प्रयोग गरिन्छ। सी भनेको उनी, जुन फिमेलको लागि प्रयोग गरिन्छ। इट भनेको यो, जुन नन लिभिङ थिङ्सको लागि प्रयोग गरिन्छ। नेम भनेको कुनै पनि व्यक्तिको नाम हुन सक्छ, हैन? ऊ एक डाक्टर हो, ऊ एउटा डाक्टर हो। He is a doctor, he is a doctor. यसमा के छ त? सब्जेक्ट, भर्ब, अब्जेक्टबाट नै सेन्टेन्स त बनेको छ। तर यसमा चाहिँ he is, is यहाँ चाहिँ के छ त? भर्बको, एज अ मेन भर्बको रूपमा चाहिँ के छ त? इजको प्रयोग भएको छ, जसको अर्थ हुन्छ हो। ओके, he भनेको सब्जेक्ट जुन ऊ भन्ने अर्थ लाग्छ, इज भनेको भर्ब र अ डक्टर भनेको के हो त? अब्जेक्ट हो। He is a doctor. उनी मेरी दिदी हुन्। She is my sister, she is my sister. यो किताब हो। It is a book. यो एउटा किताब हो। It is a book. Am, am भनेको हुँ, छु। तपाईले चाहिँ म हुँ, म विद्यार्थी हुँ, म टिचर हुँ, म डाक्टर हुँ, म इन्जिनियर हुँ, म सन्चै छु, म राम्रो छु, म निर्दोष छु, म बहादुर छु, जति पनि कुराहरू चाहिँ हुँ, छु, यस्तो हुँ, यस्तो छु को लागि यसमा कुनै म यस्तो काम गर्दैछु नभएर हुँ र छु भन्ने अर्थ लाग्छ भने त्यति बेला एमको प्रयोग चाहिँ गर्ने र रुल चाहिँ के हुन्छ त? आई हुन्छ। जस्तो I am, म विद्यार्थी हुँ। I am a student, I am a student. म आज खुसी छु। I am happy today, I am happy today. Are, are भनेको छौँ, हौँ, छन्, जुन धेरैको लागि तपाईँहरू हुनुहुन्छ, हैन, हामीहरू छौँ, हौँ, तिनीहरू छन्, हुन्, हैन, धेरैको लागि चाहिँ बताउनु पर्यो। बहुवचन प्लुरलको लागि चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ आरको प्रयोग गर्ने। अब यसमा शब्द चाहिँ के के लाग्छ त? We, you, they. We भनेको हामी, यु भनेको तिमी, तपाईँ, दे भनेको तिनीहरू। हामी साथी हौँ, we are friends. अब यसमा कुनै काम केही छ त? केही पनि काम छैन, तर हामी त बोल्ने गर्छौँ, हामी त साथी हौ नि, हामी बेस्ट फ्रेन्ड हौ, होइन, we are best friend, होइन, हामी बोल्ने गर्छौँ। सो तपाईँले टेन्स भन्दा पनि हामी अरू पनि थुप्रै सेन्टेन्सहरू बोल्ने गर्छौँ, राइट? सो फर्स्टमा तपाईँले चाहिँ त्यस्ता, किनकि टेन्स सिक्नको तपाईँलाई एकदमै गाह्रो हुनसक्छ, त्यसको लागि तपाईँले चाहिँ फर्स्टमा यी स्टेपहरू फलो गरेर तपाईँ आफ्नो बोलीचाली हैन प्रयोग हुने सेन्टेन्सहरू तपाईँले बोल्न थाल्नुभयो भने तपाईँलाई ह्याबिट पनि बस्छ। सो एकचोटि तपाईँले ह्याबिट बसाल्नुभयो, बानी बसाल्नुभयो भने तपाईँलाई धेरै कुराहरू बुझ्नलाई सजिलो हुन्छ, हैन? उनीहरू व्यस्त छन्, they are busy, they are busy. तिमी मेरो साथी हौ, you are my friend, you are my friend. अर्को छ वाज। वाजको अर्थ हुन्छ थियो, थिए, थिए भनेर चाहिँ। सब्जेक्ट वाजसँग के के लाग्छ त? आई लाग्छ, ही लाग्छ, सी लाग्छ, इट लाग्छ अनि name I he, she, it र नेमसँग चाहिँ हामीले वाजको प्रयोग गर्छौँ पास्ट टेन्समा चाहिँ। जस्तो म लेखक थिएँ, I was a writer. तपाईँ अहिले लेखक त हुनुहुन्न होइन, तर म चाहिँ लेखक थिएँ, तपाईँले जुन बितेको समयमा तपाईँ हुनुहुन्थ्यो। सो म लेखक थिएँ, म टिचर थिएँ होइन, अहिले चाहिँ म टिचर छैन, म पहिला चाहिँ पढाउने गर्थेँ, म टिचर थिएँ भन्नुहुन्छ नि। सो बितेको समयको लागि चाहिँ हामीले वाजको प्रयोग गर्ने। Okay, I was a writer, म लेखक थिएँ। ऊ गत हप्ता बिरामी थियो, he was sick last week, he was sick last week. उनी हिजो घरमा थिइन्, she was at home yesterday, she was at home yesterday. Were भनेको थियो, we, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। तिमी मेरो सबैभन्दा राम्रो साथी थियौ, you were my best friend, you were my best friend. हामी पार्कमा थियौँ, we were in the park, we were in the park. उनीहरू बैठकका लागि ढिला भए, they were late for the meeting, they were late for the meeting. Have भनेको सँग छ, यसको अर्थ सँग छ, मेन यसको अर्थ के हुन्छ त? सँग छ। अब सँग छ भन्ने बित्तिकै मसँग छ, हामीसँग छ, तिमीसँग छ, तिनीहरूसँग छ, कुनै कुरा चाहिँ हामीसँग छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभको प्रयोग गर्ने। ह्याभसँग चाहिँ सब्जेक्टहरू के के परेको हुन्छ नि त? I, we, you र they. I have enough money, मसँग पर्याप्त पैसा छ, I have enough money. You have a nice house, त तिमीसँग राम्रो घर छ वा तपाईसँग राम्रो घर छ, you have a nice house. Has, अर्को छ ह्याज भनेको सँग छ। He, she, it र नेमसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। He has a car, उसँग एउटा कार छ, he has a car. She has a lot of work, उनीसँग धेरै काम छ, she has a lot of work. It has a large screen, यसको ठुलो स्क्रिन छ, it has a large screen. Had, had भनेको सँग थियो, बितेको समय मसँग एउटा ठुलो घर थियो, मसँग बाइक थियो हैन, मसँग मोबाइल थियो, आइफोन थियो, जति पनि तपाईँ बितेको समय चाहिँ मसँग यो थियो, अहिले छैन तर तपाईँसँग चाहिँ थियो बितेको समयमा चाहिँ, त्यो बताउँदाखेरि चाहिँ हामीले ह्याडको प्रयोग गर्ने। अब सब्जेक्ट सबै सब्जेक्टसँग चाहिँ यसको के हुन्छ त? ह्याडको प्रयोग हुन्छ। ओके, मसँग समय थिएन, I had no time. मसँग समय थियो भन्दा I had time, थिएन भन्दा नो टाइम। तिमीसँग जित्ने मौका थियो, you had a chance to win, you had a chance to win. उसको कुकुर थियो जब ऊ सानो थियो, he had a dog when he was young, he had a dog when he was young. उसँग कुकुर थियो जब ऊ सानो थियो, अहिले चाहिँ उसकोसँग कुकुर छैन तर उसँग चाहिँ थियो ऊ सानो हुँदाखेरि भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, he had a dog when he was young. So हामीले जान्यौँ is, am, are, was, were, has र have, ह्याडबाट चाहिँ त्यस्ता सेन्टेन्सहरू जुन हामी हाम्रो डेली लाइफमा बोल्ने गर्छौँ हैन, यस्ता कुराकानीहरू तपाईँ पनि जति धेरै तपाईँले प्र्याक्टिस गर्नुहुन्छ यी वर्डहरूको प्रयोग गरेर तपाईँलाई एकदमै हेल्प हुन्छ कि अङ्ग्रेजी बोल्नको लागि चाहिँ। ओके, सेकेन्ड स्टेप जानौँ जुन चाहिँ भर्बवाला वाक्य, एक्सन भर्ब, जुन हामी बिहानदेखि साँझसम्म चाहिँ गर्ने गर्छौँ, जुन काम के हो त मेन, यसमा चाहिँ काम हुन्छ। यस्ता सेन्टेन्समा के हुन्छ त? एक्सन हुन्छ। जस्तो गो भनेको जानु, जाने काम, कम भनेको आउनु, रिड पढ्नु, राइट लेख्नु, इट खानु, सिङ गाउनु, क्राई रुनु, यस्तै अरू पनि जति पनि छन्। अनि वास धुनु हैन, अनि नुहाउनुदेखि लिएर हामी के के गर्छौँ त कामहरू, ब्रस गर्नु, खाना पकाउनु, कुक हैन, स्टडी अध्ययन गर्नु। तपाईँ बिहानदेखि साँझसम्म के के गर्नुहुन्छ त कामहरू, ती कामहरूलाई बताउनको लागि तपाईँले के जान्नु पर्यो त? भर्ब जान्नु पर्यो। ओके, भर्बको फर्स्ट फर्मबाट पनि हामी धेरै सेन्टेन्सहरू बनाउन सक्छौँ है त। जस्तो इक्जाम्पल हेरौँ, I go to market, म बजार जान्छु। I go to market. I eat rice, म भात खान्छु। I eat rice. She comes here daily, उनी यहाँ दैनिक आउँछिन्। She comes here daily. He reads, उसले पढ्छ। He reads. I write a letter, म एउटा पत्र लेख्छु। I write a letter. We eat food, हामी खाना खान्छौँ। We eat food. You sing, तिमी गाउँछौ, तपाईँ गाउनुहुन्छ। You sing. He drinks water, उसले पानी पिउँछ। He drinks water. We watch TV, हामी टिभी हेर्छौँ। We watch TV. I open the door, म ढोका खोल्छु। I open the door. They make tea, उनीहरू चिया बनाउँछन्। They make tea. We clean the room, हामी कोठा सफा गर्छौँ। We clean the room. Okay, यस्ता सेन्टेन्सहरू, यस्ता वर्डहरूको बारेमा तपाईँले जान्नु पर्यो, एक्सन वर्डहरूको बारेमा, जुन तपाईँ बिहानदेखि साँझसम्म चाहिँ गर्नुहुन्छ। एटलिस्ट तपाईँले 100 यस्ता वर्डहरू चाहिँ जान्नु पर्यो। ओके, बिहान उठेदेखि तपाईँ के गर्नुहुन्छ? पकाउने गर्नुहुन्छ, खाने काम गर्नुहुन्छ, हिँड्ने, डुल्ने, पढ्ने, होइन, धेरै कामहरू गर्नुहुन्छ नि, ती कामको बारेमा तपाईँले चाहिँ जान्नु पर्यो। ओके, अब जानु थर्ड स्टेप। थर्ड स्टेपमा चाहिँ हामीले कस्ता सेन्टेन्सहरू गर्ने त? जुन रिक्वेस्ट र अर्डर दिने सेन्टेन्स, जस्तो अनुरोध, मलाई गिलास पानी ल्याइदेऊ न, होइन, अनि आदेश, यो गर, त्यहाँ जाऊ, यहाँ आऊ, यसो नगर, उसो नगर भनेर चाहिँ जुन अनुरोध गर्छौँ, आदेश दिन्छौँ, त्यस्ता वाक्यहरू जसमा तपाईँले जान्नु पर्यो भर्बको first form plus object. Okay, त्यति मात्र जान्नुभयो भने तपाईँले चाहिँ यी सेन्टेन्सहरू डेली घरमा बोल्न तपाईँ सक्नुहुन्छ। मात्र भर्बको फर्स्ट फर्म जान्नु पर्यो अनि अब्जेक्ट जुन हामीले सेकेन्ड स्टेपमा जान्यौँ ती भर्बको फर्स्ट फर्म हो, त्यसपछि तपाईँले चाहिँ एउटा अब्जेक्ट बनाउनु पर्यो। जस्तो कम भनेको आउनु हो, आऊ, होइन। अब यहाँ आऊ भन्नु पर्यो भने के भन्नुहुन्छ त? कम here, होइन। सो भर्बको फर्स्ट फर्म प्लस अब्जेक्ट गराएर चाहिँ तपाईँले चाहिँ यस्ता सेन्टेन्सको प्र्याक्टिस गर्नुहुन्छ। मात्र 2 वर्ड 3 वर्डबाट तपाईँ अङ्ग्रेजी बोल्न सुरु गर्न सक्नुहुन्छ यो स्टेपमा चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ, प्लिज गो, कृपया जानुहोस्। Please go. Come here, यहाँ आऊ। Come here. Give me a glass of water please. Give me a glass of water please. कृपया मलाई एक गिलास पानी दिनुहोस्। Please help me, कृपया मलाई मद्दत गर। Please help me. Think properly, ठिकसँग सोच। Think properly. Go there, त्यहाँ जाऊ। Go there. Look here, look here, यहाँ हेर। Look here. Look there, त्यहाँ हेर। Look there. Ask me, मलाई सोध। Ask me. Wait a moment, एकैछिन पर्खनुहोस्। Wait a moment. Go now, अब जाऊ। Go now. Open the window, झ्याल खोल। Open the window. Shut the door, shut the door, ढोका बन्द गर। Ask questions, प्रश्नहरू सोध। Ask questions. Start work, काम थाल। Start work. Okay, मात्र तपाईँले 2 अथवा 3वटा सेन्टेन्स वा वर्डहरूबाट चाहिँ हामीले सेन्टेन्स बोल्न सक्छौँ घरमा। ओके, जसमा तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म अनि अब्जेक्ट लगाएर तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। ओके, अब फोर्थ स्टेप। फोर्थ स्टेपमा हामीले मुडी, जुन मुड टाइपको जुन मन स्थिति बताउनु भएको जसलाई हामीले मोडल भर्ब भन्छौँ। यो भनेको के हो त? टेन्सभन्दा बाहिरका कुनै तपाईँले चाहिँ आफ्नो क्षमता बताउनको लागि, होइन, बितेको समयको अहिलेको समयको क्षमता भयो, होइन, पावर बताउनु पर्यो, अनुमति माग्नु पर्यो, सम्भावनाका कुरा गर्नु पर्यो, कसैलाई तपाईँले सल्लाह दिनु पर्यो, होइन, कुनै अब्लिगेसनहरू, होइन, रुलहरूको बारेमा हामीले बताउँदाखेरि चाहिँ त्यस्ता सेन्टेन्सहरू पनि जान्नु पर्यो जुन हामीले मोडल भर्बको माध्यमबाट चाहिँ हामीले बताउन सक्छौँ। ओके, मोडल भर्ब पनि तपाईँले जान्नु पर्यो है त। सो can भनेको सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छु। यसले वाक्यमा एबिलिटी, योग्यता देखाउँछ, पावर देखाउँछ। म चाहिँ यो गर्न सक्छु, होइन, म हिमाल चढ्न सक्छु, म खाना पकाउन सक्छु। तपाईँसँग चाहिँ के क्षमता छ तपाईँले बताउनु पर्यो भने चाहिँ। ओके, म गाडी चलाउन सक्छु। I can drive a car. I can drive a car.
They can speak English. तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन्। They can speak English. Could. Could भनेको सक्थे, सक्थिन्, सक्थ्यौँ, सक्थ्यौँ, हैन, सकेन, सकेनौँ। जुन बितेको समयमा चाहिँ एबिलिटी र सजेसन, सुझाव र यसमा चाहिँ पोलाइट रिक्वेस्टको लागि पनि हामीले कुडको प्रयोग गर्छौँ। ओके। मे। मे भनेको चाहिँ सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छौँ। यसले चाहिँ वाक्यमा सम्भावना र अनुमति, अनुरोध लिनको बताउनको लागि चाहिँ हामीले मेको प्रयोग गर्छौँ। We may be late. हामीलाई ढिला हुन सक्छ। We may be late. May I come in? के म भित्र आउन सक्छु? May I come in? अर्को छ should. Should भनेको गर्नुपर्छ, गरेको राम्रो भनेर चाहिँ सल्लाह वा सुझाव दिनको लागि चाहिँ हामीले सुडको प्रयोग गर्ने। जस्तो तिमीले मेहनत गर्नुपर्छ, हैन, तिमीले चाहिँ अध्ययन राम्रोसँग गर्नुपर्छ, तिमीले चाहिँ यदि हेल्थी फुडहरू खानुपर्छ, हैन, तिमी डाक्टरलाई देखाउन जानुपर्छ। तपाईँले कसैलाई चाहिँ सुझाव दिँदै हुनुहुन्छ यस्तो गर्नुपर्छ, यस्तो गरेको राम्रो भनेर चाहिँ त्यो कुराको लागि बताउनको लागि त हामीले चाहिँ के प्रयोग गर्ने त? सुडको प्रयोग गर्ने। सुडसँग जहिले पनि भर्बको फर्स्ट फर्म लगाउने। Okay. We should eat healthy food. We should eat healthy food. हामीले स्वस्थकर खाना खानुपर्छ। Okay. You should see a doctor. तिमीले डाक्टरलाई देखाउनुपर्छ। You should see a doctor. Would. Would भनेको हुनेछ, हुने थियो। He would come today. ऊ आज आउने थियो। He would come today. She would pass the exam. She would pass the exam. उनले परीक्षा उत्तीर्ण गर्ने थिइन्। ओके। मस्ट। मस्ट भनेको गर्नै पर्छ, अवश्य गर्नै पर्छ, जुन काम चाहिँ जरुरी छ, हामीले नगरी हुन्न, हैन, भनेर बताउनको लागि चाहिँ मस्टको प्रयोग गर्ने। तपाईँले हेलमेट लगाउनै पर्छ, के त हेलमेट लगाउनु आवश्यक छ, नलगाई हुन्न, हैन। त्यसको लागि हामीले के भन्ने त? You must wear a helmet. You must wear a helmet. तपाईँले हेलमेट लगाउनै पर्छ। युज्ड टु। युज्ड टु भनेको चाहिँ गर्ने गर्दथे। जब बितेको समयको हामीले म यस्तो गर्ने गर्दथेँ भनेर चाहिँ आफ्नो आदतलाई बताउनु पर्यो, पास्टको आदतलाई बताउँदाखेरि चाहिँ हामीले युज टुको प्रयोग गर्ने। जस्तो मैले पढाएर पैसा कमाउने गर्थेँ। I used to earn money by teaching. I used to earn money by teaching. मैले पढाएर पैसा कमाउने गर्थेँ, हैन। म फुटबल खेल्ने गर्दथेँ। I used to play football, हैन। तपाईँले बितेको समयको तपाईँको जुन ह्याबिट थियो, बानी आदत गर्नु जुन गर्नुहुन्थ्यो, त्यो बताउनको लागि चाहिँ हामीले के को प्रयोग गर्ने त? युज्ड टुको प्रयोग गर्ने, युज्ड टुको। Okay, so that's all for today. आजको लागि यति नै। तपाईँ यदि बेसिक लेभलबाट, हैन, तपाईँ यदि टेन्स तपाईँले अझै जान्नुभएको छैन भने तपाईँले फर्स्टमा यी चारवटा स्टेपको तपाईँले फर्स्टमा जान्नु पर्यो, सिक्नु पर्यो र आफ्नो डेली लाइफमा चाहिँ बोल्न प्र्याक्टिस पनि गर्नु पर्यो। त्यसपछि तपाईँलाई यो स्टेपहरू जान्नुभयो, तपाईँ यसमा एकदमै पर्फेक्ट हुनुभयो भने चाहिँ तपाईँले टेन्स सिक्नलाई पनि एकदमै सजिलो हुन्छ। Okay guys, thank you so much for watching.